ईशा।
हजुर।
अस्ति पाउरोटीको केक बनाउँछु भनेको भने थियौ त, आज पाउरोटी उब्रेको छ कि यसको केक बनाएर खुवाउ ल।
ओके।
सधैँ दिदी दिदी यो बनाइदिनु र त्यो बनाइदिनु भनेर वाक्क लागिसकेको थियो। अनि अस्ति कहाँदेखि हो रिल्समा चाहिँ यो पाउरोटीको केक बनाएको देखि चाहिँ अनि बनाउने भन्दै थिएँ। अनि आज चाहिँ उसलाई बनाउनु दिएको। पहिलाबाट पाउरोटीको साइड साइड मजाले काटेर चाहिँ तेलमा रोस्ट गर्नतिर लागि दुवैतिरदेखि उल्टाइ पल्टाइ गर्दै रोस्ट गरेर चाहिँ यसलाई साइडमा निकालिदिएँ। अनि अस्तिको दहीको क्रिम रहेको थियो, अनि त्यो दहीको क्रिम पनि निकालिदिनु न भन्न लागेँ। अनि त्यसलाई पनि निकालेँ, अनि यसलाई पनि साइडमा राखेँ। अनि अघि रोस्ट गरेको पाउरोटीको एउटा पिसलाई चाहिँ प्लेटको माथिबाट बेसमा राखेर चाहिँ त्यो माथिबाट चक्लेट सिरप स्प्रेड गरिदिएँ। अनि अझै माथिबाट चाहिँ दही हाल्दै स्प्रेड गर्दै अनि त्यसरी नै तिन चारवटा पाउरोटीको पिसको चाहिँ टक्कसँगले लेयर बनाएँ। अनि लेयर बाई लेयर चाहिँ मजाले दही स्प्रेड गर्दै जाँदै थिएँ। अनि साइड साइडमा पनि दही निस्किराखेको थियो। अनि यो सबैलाई मिला भनेर मिलाउनु लगाएँ होइन। अनि एकदमै दामी देखिरहेको थियो। यो माथिबाट चक्लेट सिरपलाई स्प्रेड गरिदिएँ मजाले होइन। अनि यति गरेपछि त खमखम लागिसकेको थियो मलाई नै। फाइनल्ली पाउरोटीको केक चाहिँ तयार भयो होला भनेको त अझै उसले चक्लेट राख्न बाँकी नै रहेछ। अनि माथिबाट चक्लेट राखी, अनि सयपत्री फुललाई पनि सजाइदिएको चाहिँ साइड साइडमा। अनि एक चम्ची उगाएर उसले खाइ होइन। अनि मलाई पनि खुवाइ, अति नै बबाल मिठो भएको थियो यो चाहिँ। Thank you.